आकस्मिक होइन, यो अपेक्षित र नियमित विषय नै थियो भन्ने आयोगको बुझाइ छ। र आयोगले परामर्श दिए सँगसँगै हामी आन्तरिक तयारीमा जुटिसकेको र अहिले यो अवधिमा यहाँहरूको यो पनि प्रश्न छ, यो अवधिमा हामीले मूलभूत रूपमा स्थानीय तहको निर्वाचनमा उठेका केही महत्त्वपूर्ण सवालहरू जो यहाँहरूले नै हामीलाई आँखा खोलिदिने काम गर्नुभएको थियो, ती इस्युहरू उठाइदिनु भएको थियो। मतदान केन्द्र, मतदान स्थलहरूलाई अझै पहुँच योग्य बनाउनु पर्यो, थप गर्नु पर्यो, नागरिकहरूले चाहिँ टाढा टाढाबाट आएर मतदान गर्नुपर्ने अवस्थाको अन्त्य गर्नु पर्यो भन्ने जुन विषय थियो त्यसलाई सम्बोधन गर्ने गरी हामीले आवश्यक प्रक्रिया प्रारम्भ गरिसकेका थियौँ। त्यसै गरी मतदाता नावलीमा विभिन्न किसिमका त्रुटिहरू रहे, यतिसम्म कि मृत्यु भएका व्यक्तिहरूको पनि नाम रहेको कारणले यथार्थ, यसलाई अझै यथार्थ बनाउनु पर्यो भन्ने इस्युहरू थिए। त्यसलाई पनि नीतिगत र व्यावहारिक ढङ्गले कसरी कार्यान्वयन गर्ने भनेर हामी भोलिदेखि नै त्यो प्रक्रिया प्रारम्भ गर्ने गरी पनि अगाडि बढेका थियौँ, छौँ। र त्यसै गरी स्थानीय तहको निर्वाचनमा मतपत्रको विषयमा पनि थुप्रै इस्युहरू उठे। सैद्धान्तिक रूपमा, व्यावहारिक रूपमा पनि उम्मेदवार नभएका व्यक्तिहरूको चिन्ह राख्नुपर्ने बाध्यता थियो। त्यो विषयमा पनि अध्ययन गरेर आउँदो यो अबको निर्वाचनमा यी कुनै पनि सवालहरू नउठ्ने गरी समाधान गर्नको निम्ति आयोगले आवश्यक तयारी गरेको छ र यी तदनुसार नै अगाडि बढ्छन्। त्यसकारण यो 107 दिनको अवधि भए पनि, यद्यपि हाम्रो चाहिँ प्रवक्ताज्यूले यसलाई केही प्रकाश पारि नै सक्नु भएको छ विज्ञप्ति मार्फत, हामीले अब आयोगले आगामी मङ्सिर 4 गतेको दिनलाई अर्जुन दृष्टि लगाएर काम गर्ने र आगामी निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र एकदम भयरहित वातावरणमा साँच्चै नै शान्तिपूर्ण ढङ्गले सम्पादन गर्ने गरी आवश्यक तयारी गरिसकेको र त्यो अनौपचारिक तयारीलाई औपचारिक रूप दिएर अगाडि बढ्न जाने कुरा म यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। र मलाई लाग्दछ कुनै पनि किसिमको समय अवधिकै कारणले कुनै पनि किसिमको हामीलाई अप्ठ्यारो पर्ने छैन। यद्यपि यो बिचमा हामीलाई अलिकति ठुला चाडपर्व परेको कारणले केही हामीलाई त्यति बेर हाम्रो खटनपटनमा केही इस्युहरू आउन सक्छन्, तर त्यसलाई हामीले सहज रूपमा समाधान गर्ने गरी अगाडि बढ्छौँ। दोस्रो चाहिँ यहाँहरूकै विषयतिर मैले जोडेर कुराकानी गऱ्यौँ। वास्तवमा अघिल्लो निर्वाचनले धेरै कुरा सिकाएको पनि छ र विशेष गरेर यो हामीले हाम्रा सूचनाहरू कसरी तपाईँहरू समक्ष पुर्याउने, तपाईँहरूलाई कसरी एकदम सहज पहुँच दिने भन्ने विषय आज नै हामीले यसको आवश्यक तयारी गरेका छौँ। अब तपाईँहरूको प्रवेशको सहज मात्रै होइन, सूचनाको सहजताको निम्ति आयोगले छुट्टै प्रेस अफिस स्थापना गरेर त्यसको आवश्यक टिओआर सहित त्यसको हामी व्यवस्थापन गर्छौँ र आवश्यक प्रविधिको प्रयोग गरेर हाम्रा सूचनाहरू सहज रूपमा तपाईँहरू समक्ष पुग्ने र तपाईँहरूले पनि तदनुसार सम्प्रेषण गर्न सक्ने अवस्थाको हामीले चाहिँ सिर्जना गर्छौँ। तेस्रो र महत्त्वपूर्ण विषय यहाँले चाहिँ उठाउनु भएको छ, यो कार्यकालको विषय। मैले यसमा के मात्रै भनौँ भने प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकालको व्याख्या वास्तवमा आयोगले गर्ने होइन। आयोगले आफ्नो सिफारिस पेश गर्दा संविधानमा भएको व्यवस्था र निर्वाचन सम्बन्धी कानुनमा भएको व्यवस्था अनुसार निर्वाचित मितिबाट यो चाहिँ पदावधि प्रारम्भ हुन्छ भन्ने व्यवस्था भएकोले त्यसैलाई टेकेर आउँदो मङ्सिरको 21 गते पदावधि समाप्त हुन्छ भन्ने कुरा हामीले लिखित रूपमै पेश गरेका थियौँ। आयोगले 5 पेजको जुन डकुमेन्ट परामर्शको रूपमा पेश गरिएको छ, आयोग के ठान्दछ भने नेपाल सरकारले त्यो दस्तावेजलाई स्वीकार गरेको छ भन्ने ठान्दछ। आज त्यसकै बेसिसमा यो तोकिएको हुनाले त्यसकारण यसलाई अन्तर्राष्ट्रिय मूल्य मान्यता, संसदीय परम्परा, हाम्रो संविधान र कानुनी व्यवस्थाकै पृष्ठभूमिमा हेरिनुपर्ने हुन्छ। जहाँसम्म आयोगको धारणाको कुरा छ, आयोगले निर्वाचनमा इक्वल प्लेइङ फिल्डको सिद्धान्त अर्थात् सबै उम्मेद्वारहरूप्रति समान अवसर र समान खेल मैदानको सिद्धान्तलाई हामीले अवलम्बन गर्छौँ। त्यसकारण प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको पदमा उम्मेदवारी दिएपछि यो हामीले केही दिनपछि तपाईँलाई तोक्छौँ नै। अहिले यसो अनुमान मात्रै लगाएर हेर्दा दसैँको लगत्तै पछि उम्मेदवारी दिने गरी हामीले आवश्यक कार्यतालिका बनाउनु पर्ने जस्तो देखिएको छ। मैले मिति नै चाहिँ अब पछि हामी चाहिँ कार्यक्रमबाट यहाँहरूलाई भन्नेछौँ। त्यसकारण उम्मेदवारी दिनुभन्दा अघिल्लो दिन अर्थात् उम्मेदवारी दिएपछि निजहरूको पद चाहिँ स्वतः सकिएको मानिनु पर्दछ भन्ने आयोगको स्पष्ट धारणा छ र यसलाई कानुन सम्मत ढङ्गले कहीँ न कहीँ व्याख्या गरेर यसलाई चाहिँ हामी अगाडि बढाउँछौँ। मैले यति यो विषयमा तपाईँहरूलाई चाहिँ स्पष्ट गर्न चाहन्छु। जहाँसम्म अस्थायी मतदाताको विषय छ, स्थानीय तहको निर्वाचनमा सम्बन्धित स्थानीय तहभित्रका उम्मेदवारहरूले यो चाहिँ first past the post system हो, त्यो तदनुसार मतदान गर्नुपर्ने भएको हुनाले हामीले यसमा धेरै चासो र चिन्ता पनि व्यक्त गरेनौँ। तर अहिले सम्मानित सर्वोच्च अदालतबाट पनि हामीलाई परामादेशयुक्त आदेश जारी भएको अवस्था र हाम्रै कानुनमा, निर्वाचन सम्बन्धी कानुनमा पनि निर्वाचनको काममा खटिएका कर्मचारीहरू, मैले कर्मचारीको लामो व्याख्या गरिनँ, कर्मचारीहरू, सुरक्षाकर्मीहरू, ब्यारेकमा रहेका सुरक्षाकर्मीहरू, स्वीकृत प्राप्त वृद्धाश्रममा रहेका ज्येष्ठ नागरिकज्यूहरू र थुनुवा तथा कोइलीहरू लगायतलाई अस्थायी मतदाता नावली तयार गरेर भए पनि समानुपातिक तर्फ मतदान गर्न दिनुपर्ने व्यवस्थालाई आयोगले गम्भीरतापूर्वक लिएको छ र सम्भवतः यो निर्वाचनबाट यो माग पुरा हुनेछ। हामी यसलाई व्यवस्थापन गर्ने प्रक्रियामा छौँ। मतदाता शिक्षा, निर्वाचन सुरक्षा लगायतका विषयप्रति आयोग अत्यन्त संवेदनशील छ र अब मतदाता शिक्षा कसरी लाने भन्ने सन्दर्भमा आयोगले एउटा अवधारणा पत्र तयार गरेको छ। छिटै त्यसलाई स्वीकृत गरेर हामी त्यसलाई सार्वजनिक गर्नेछौँ र त्यसमा पनि यहाँहरू लगायतको सुझावबाट त्यसलाई अझै परिष्कृत गरेर मतदाता शिक्षा दिने कुरालाई अगाडि बढाउनेछौँ। तर यो निर्वाचनमा हामीलाई के विश्वास छ भने पहिलेको निर्वाचनमा एउटै कागजमा 7वटा मतपत्र थिए, अब यसमा छुट्टा छुट्टै मतपत्र, छुट्टा छुट्टै मतपेटिकाको व्यवस्था गरिएको हुनाले मलाई लाग्छ धेरै मत बदर हुने स्थिति सिर्जना हुने छैन। यद्यपि यो मतदाता शिक्षालाई हामीले अगाडि बढाउँछौँ। जहाँसम्म वैदेशिक सहायताको विषय छ, यसमा हामीले दुईटा कुरा चाहिँ मैले यहाँ भन्नै पर्छ। निर्वाचन आयोग पनि यो निर्वाचनको बेला मात्रै केही बजेट आउने, अरू बेला हाम्रा सवारी साधन लगायतका धेरै सामग्रीहरू स्थानीय तह हाम्रा जिल्ला कार्यालयमा पनि नहुने भएको हुनाले हामीले सवारी साधन लगायत इक्विपमेन्टको सहयोगको निम्ति नेपाल सरकार मार्फत अर्थ मन्त्रालय र परराष्ट्र मन्त्रालय मार्फत दात्री निकाय तथा मित्र राष्ट्रहरूसँग अनुरोध गरी पठाएका छौँ। त्यो प्राप्त भएछ भने हामी स्वीकार गर्छौँ। अरू खाले सहयोगको सन्दर्भमा निर्वाचन सामग्री लगायत निर्वाचनका अन्य कार्यहरूमा हामीले खासै कुनै सहयोग लिने अहिले नीति छैन। तर मतदाता शिक्षा दिने विषय आम सञ्चार माध्यमहरूलाई र इलेक्ट्रोनिक मिडियाहरू लगायतका कुराहरूलाई प्रयोग गरेर आम यो चाहिँ मतदाता शिक्षा बढाउने कुरामा चाहिँ सहयोग, प्राविधिक सहयोग पनि हुनसक्छ, व्यवस्थापकीय सहयोग पनि हुनसक्छ, वित्तीय सहयोग पनि हुनसक्छ। त्यो भयो भने त्यसलाई चाहिँ प्रक्रिया अनुसारै फेरि आयोगले सिधै कुनै पनि कुरा गर्दैन। आयोगले हाम्रो वैदेशिक सहायता नीति अनुसार अर्थ मन्त्रालय परराष्ट्र मन्त्रालयको स्वीकृति अनुसार भयो भने त्यसलाई लिन सकिन्छ भन्नेसम्म हाम्रो चाहिँ सोचाइरहेको कुरा म यहाँहरूलाई चाहिँ निवेदन गर्न चाहन्छु। र यो लगायत मैले भने अलिकति के प्लानिङ छ पनि यहाँहरूले कुरा राख्नुभएको थियो। मैले छोटोमा यसलाई, यद्यपि यो विज्ञप्तिमा धेरै कुराहरू छन्, तैपनि छोटोमा मैले के भनौँ भने भोलिदेखि नै, आजै हामीले निर्णय गरिसक्यौँ मतदाता नावली व्यवस्थापनको विषय। मतदाता नावलीलाई अद्यावधिक गर्ने सन्दर्भमा भोलिदेखि नै यो कार्य प्रक्रिया प्रारम्भ गरेर हामीले वडा कार्यालयमा लगेर मतदाता नामावली जुन भएको छ त्यसलाई सार्वजनिक गर्ने र जिल्ला तथा प्रदेश निर्वाचन कार्यालय मार्फत त्यसलाई अद्यावधिक गर्ने गरी यो प्रक्रिया अगाडि बढ्छ। यो अद्यावधिक गरेर अन्तिम रूप दिने काम हो। मतदान स्थलहरू हामीले छिटै नै पुनरावलोकन गरेर त्यसको नतिजा प्रकाशित गर्ने नै छौँ। सम्भवतः आइतबारदेखि यो चाहिँ राजनीतिक दलहरू दर्ताको प्रक्रिया प्रारम्भ हुन्छ र आउँदो हप्ता नै समानुपातिक तर्फको निर्वाचन अधिकृतको कार्यालय स्थापना भएर हामी प्रक्रिया प्रारम्भ गर्छौँ। बन्द सूची नटुङ्ग्याइकन अर्को उम्मेदवारीको प्रक्रिया अगाडि लान कठिन हुने भएको हुनाले त्यसलाई हामीले छिटै सक्नुपर्ने अवस्था चाहिँ सिर्जना हुन्छ र यो प्रक्रिया अगाडि बढ्छ। अरू यहाँहरूले नै र यो स्थानीय तहको निर्वाचनमा हाम्रा कार्यविधिमा, हाम्रा मापदण्डमा, हाम्रा नीति निर्देशिकामा कतिपय अवस्थामा आज यो पनि सोधिहाल्नु होला कि जस्तो पनि मैले लागिराखेको थिएँ, आचार संहिताकै विषयमा पनि विभिन्न इस्युहरू छन्, त्यसलाई संशोधन परिमार्जन अझै व्यवहारिक बनाएर अझै प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नुपर्छ भन्ने इस्युहरू आएको हुनाले त्यसलाई मध्यनजर राखेर अन्य कार्यहरू हामीले प्रारम्भ गर्दछौँ। र अन्त्यमा मैले अब यति भने, आज छोटो समयमा यसरी उपस्थित हुनुभयो। मैले अघि नै एकजना मित्रको कुरालाई भनिसकेँ, तपाईँहरूलाई प्रवेशको निम्ति कुनै पनि अप्ठ्यारो हुने छैन। त्यसकारण हाम्रो प्रेस अफिस मार्फत पनि यहाँहरू लाभान्वित हुनुहुनेछ। बरु तपाईँहरूले तपाईँहरूको अलिकति इमेल ठेगाना लगायतका सबै छिटो यहाँ जे निस्किन्छ तपाईँहरूले चाहिँ तत्कालै पाउने गरी हामीले केही व्यवस्थित गर्छौँ, त्यसमा यहाँले सहयोग गरिदिनु होला। र निर्वाचनको अन्तिमसम्म पनि यो निर्वाचनलाई मर्यादित ढङ्गले सम्पादन गर्नको निम्ति र निर्वाचन सम्बन्धी सबै खाले सूचना सम्प्रेषण गर्ने कार्यमा यहाँहरूको निरन्तर सहयोगको अपेक्षा गर्दै यहाँहरूलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ अन्त्य भएको कुरा निवेदन गर्दछु। तथ्याङ्क अनुसार र अद्यावधिक गर्दा अघिल्लो निर्वाचनमा हाम्रो 1 करोड 77 लाख मतदाता हुनुहुन्थ्यो। यो सङ्ख्या 1 करोड 85 देखि 86 लाखसम्म हुने अहिलेको प्रारम्भिक अनुमान छ। यद्यपि यो छिटै नै त्यो सङ्ख्या आइहाल्छ, करिब करिब 10 लाख मतदाता बढ्ने अहिलेको आकलन छ। कानुनी व्यवस्थालाई नै टेकेर हिँड्नुहुन्छ। म तपाईँको चाहिँ ठ्याक्कै मतदाता नामावलीमा नाम लेखाउनुभन्दा 2 दिन अगाडि मात्रै हराइदिएछ, त्यो हराएको प्रति दुःख व्यक्त गर्दछु। कस्तो चाहिँ अप्ठ्यारै ठाउँमा हराएछ कि बेलामा। अब अहिले हाम्रो कानुनी व्यवस्था चाहिँ के हो भने नागरिकता नै भनेको छ कि। अब ऐन हाम्रो कर्मचारी साथीहरूले हेर्ने ऐन हो, ऐनमा चाहिँ त्यो नागरिकताको नम्बर, नागरिकताले भेरिफिकेसन गरेन भने अरू तपाईँले भनेको अरू पनि गर्ने भनेको छ। तैपनि तपाईँले आत्तिनु पर्दैन, तपाईँलाई तपाईँको नाम छ भने, नाम दर्ता गरेको चाहिँ छ भने तपाईँले मतदान गर्नकै निम्ति चाहिँ अरू उपायबाट पनि गर्न सक्नुहुन्छ। अब नामै दर्ता गर्न नसकेको भए अब मैले त सकिनँ, तर बाँकी रहेका सबैले मतदान गर भनेर प्रचार प्रसार गरेर प्रेरित गर्न सक्नुहुन्छ। धन्यवाद। अब होइन, सुरक्षाको यसो छ, एकदम जायज कुरा गर्नुभयो। सबभन्दा पहिले सुरक्षाको सन्दर्भमा हाम्रो चाहिँ यहाँ मेरो दाहिनेतर्फ हुनुहुन्छ मान्य आयुक्तज्यू ईश्वर प्रसाद पौडेलज्यू, उहाँको संयोजकत्वमा निर्वाचन सुरक्षा उच्च स्तरीय समिति छ। यहाँहरूले भने जस्तो हामीले स्थानीय तहबाट समेत जिल्लागत प्रदेशगत रूपबाट समेत अघिल्लो निर्वाचनमा कहाँ कहाँ के के सुरक्षा ल्याप्सेसहरू भए भन्ने हामीले पनि विवरण तयार गरेका छौँ। अघिल्लो योजना पनि हामीसँग छ। अब यो चाहिँ गृह मन्त्रालयको नेतृत्वमा सम्पूर्ण सुरक्षा निकायहरूले त्यो सुरक्षा सम्बन्धी योजना बनाउनुहुन्छ, निर्वाचन सुरक्षा योजना। त्यो योजना बनाउँदा पनि हामी त्यो कुराहरूलाई हेर्छौँ। साथसाथै अब उहाँहरूले अरू विषयवस्तुहरू पनि सुरक्षासँग जोडिएका अरू विषयवस्तुहरू जुन निर्वाचनसँग जोडिन्छन् त्यो पनि हामीसँग बसेर छलफल गर्नुहुन्छ र प्रत्येक जिल्ला तहमा पनि त्यो सुरक्षा सम्बन्धी संयन्त्र हुन्छन्। त्यसलाई चाहिँ अघिल्लो यो अहिलेको स्थानीय तहको निर्वाचनमा चाहिँ हामीले हाम्रै संयन्त्रको रूपमा प्रयोग गर्न सकेका थिएनौँ। अहिले हाम्रो जनशक्ति सम्बन्धी योजना जुन चाहिँ कार्यविधि तर्जुमा गरेका छौँ त्यसबाट त्यो निर्वाचन सुरक्षा समिति पनि निर्वाचन आयोगप्रति उत्तरदायी हुने गरी त्यसलाई अगाडि बढाउने हाम्रो प्रयास छ। त्यसकारण अब अहिले यो योजना नै बनि नसकेको हुनाले मैले के के ल्याप्सेस छ भन्न सक्ने कुरा भएन, तर अघिल्लो निर्वाचनमा के ल्याप्सेस थियो त्यो हामीसँग विवरण छ, त्यसको आधारमा सुधार गरेर अगाडि जान्छौँ।
धन्यवाद।
निर्वाचन कार्यतालिका र कार्यक्रम स्वीकृत गरी आवश्यक कार्य गरिनेछ। समानुपातिक निर्वाचन प्रणालीतर्फ निर्वाचन कार्यालय स्थापना गरी यथाशीघ्र कार्य सुरु गरिनेछ। निर्वाचनका लागि आवश्यक जनशक्तिको आकलन गरी विवरण सङ्कलन तथा अद्यावधिक गरिनेछ। निर्वाचनका लागि आवश्यक बजेट तर्जुमा गरी प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचन आर्थिक कार्यविधि व्यवस्थापन निर्देशिका तयार गरी सहमतिका लागि यथाशीघ्र अर्थ मन्त्रालय पठाइनेछ। निर्वाचन पर्यवेक्षण निर्देशिका स्वीकृत गरी निर्वाचन पर्यवेक्षणका लागि अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूलाई आह्वान गर्ने प्रक्रिया शीघ्र प्रारम्भ गरिनेछ। निर्वाचन पर्यवेक्षणका लागि आवश्यक विभिन्न निर्देशिका, कार्यविधि तथा मापदण्ड स्वीकृत गरी कार्यान्वयनमा ल्याइनेछ। अन्त्यमा आसन्न प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष र मर्यादित वातावरणमा सम्पन्न गराउन आयोग, नेपाल सरकार, राजनीतिक दल, नागरिक समाज, आम सञ्चार माध्यम, अन्तर्राष्ट्रिय समुदाय लगायत सम्पूर्ण सरकारवालाबाट सहयोगको अपेक्षा गर्दछ। हस्, धन्यवाद।